कोनिचिवा। आज हामी चाहिँ जापानीज भाषाको दोस्रो दिन अथवा डे 2 सुरु गर्न गइरहेका छौँ। हिजो हामीले हिरागानाको बारेमा केही कुराहरू गरेका थियौँ। फर्स्ट अफ अल हिरागानामा हामीले सम्झिनुपर्ने कुरा चाहिँ आकाशा, ताना, हामा, यारा, वा र लास्टमा न थियो। यी कुराहरू सम्झिसकेपछि हामीले त्यसको पछाडि आउने अक्षरहरू चाहिँ के के छन् भनेर टेबलमा देख्न सक्छौँ। र यो अक्षरहरूलाई कसरी लेख्ने त? कुनै पनि अक्षरहरूलाई हामीले प्रोसेस अनुसार लेख्नुपर्ने हुन्छ र त्यो प्रोसेस अनुसार लेख्दाखेरि नर्मल्ली हामीले के गर्न सक्छौँ भने सुरुमा फर्स्ट स्टेपमा कुनै पनि अक्षरलाई लेख्दाखेरि बायाँबाट दायाँतर्फको लाइन कुन छ त्यो लाइनलाई तान्नुपर्ने हुन्छ। अर्थात् हामी यो आ भन्ने अक्षरमा हेर्न सक्छौँ। आ भन्ने अक्षरमा हामीले पहिला चाहिँ तेर्सो लाइन, यो लेफ्ट टु राइट अर्थात् बायाँबाट दायाँतर्फ गएको यो तेर्सो लाइनलाई चाहिँ हामीले तान्न सक्छौँ। त्यसपछि हामी दोस्रो नम्बरमा माथिबाट तलतर्फ गएको लाइन कुन छ हेर्नुपर्ने हुन्छ। हामीले प्र्याक्टिस गर्दाखेरि यो माथिबाट तल आएको लाइन चाहिँ यो छ, यो लाइनलाई तान्नुपर्ने हुन्छ। र त्यसपछि 3 नम्बरमा अरू काम गर्ने भनेको छ। त्यसपछि चाहिँ हामी यो आ भन्ने अक्षरमा ठाडो लाइन तानिसकेपछि अर्को काम गर्न सक्छौँ। जस्तै लेफ्ट टु राइट र अप टु डाउन नभएका अक्षरहरूमा चाहिँ हामीले अगाडि कुन आउँछ त्यसैलाई तानेर पनि गर्न सक्छौँ। यसरी हजुरहरूले प्र्याक्टिस गर्नुभयो भने चाहिँ त्यो प्रोसेस अनुसार नै हुन जान्छ। र हिरागानामा हामीले कतिपय जापानिज वर्डहरूमा चाहिँ खाको प्रयोग भएको, सको प्रयोग र ङको प्रयोग देख्न सक्छौँ। जस्तै हिजो हामीले निहोङ्गो भनेर पनि एउटा वर्ड भनेको थियौँ जापानिजमा। त्यो ङ भनेको पनि न भनेको पनि एउटै हो। का र खा उच्चारणमा एउटै भए पनि, का र खा उच्चारणमा दुईवटा भए पनि लेख्दाखेरि चाहिँ हामीले का नै लेख्छौँ। यही एउटा अक्षरलाई कहिले का कहिले खा भन्छौँ, नझुक्किनु होला। त्यसपछि 2 नम्बरमा स र सु जे भने पनि लेख्दाखेरि यो सु भन्ने अक्षर नै लेख्छौँ हामीले, अर्थात् स र सु जे भने पनि यही अक्षर हो। र अर्को न र ङ जे भने पनि लेख्दाखेरि यही पछाडिको यही अक्षर लेखिन्छ। अब हजुरले यति कुराहरू प्र्याक्टिस गरिसकेपछि सुरुमा के गर्नु पर्यो, हिरागानामा कुन कुन अक्षरहरू पढ्नुपर्छ भन्ने कुरा हेर्नु पर्यो। त्यसपछि कसरी लेखेर प्र्याक्टिस गर्ने भन्दा पहिला तेर्सो लाइन तान्ने, त्यसपछि ठाडो लाइन तान्ने र अरू कामहरू के के छ त्यसपछि बल्ल गऱ्यो भने त्यो चाहिँ प्रोसेस अनुसार मिल्न जान्छ। त्यसपछि भन्दाखेरि दुईवटा भने पनि का खा स सु न ङ जे भने पनि लेख्दा चाहिँ का खाको का नै हुन्छ, स र सुको स सु नै हुन्छ, न र ङको लेख्दाखेरि यो न भन्ने अक्षर नै हुन्छ टेबल अनुसार। र त्यसपछि हामीले हिजो प्र्याक्टिस गरेको थियौँ अलिअलि डे वानको टेबलमा हजुरहरूले हेर्नुभयो भने जस्तै गोहान भनेर यो सिङ्गल लेटरहरू आउँदाखेरि हामी कसरी लेख्ने भन्ने कुरा चाहिँ यहाँ थोरै प्र्याक्टिस गरेको थियौँ। जस्तै हजुरहरूलाई गो हा न चाहियो भने हामीले माथिको टेबलबाट गो हा न लिएर यसरी ट्रान्सलेट गरेका थियौँ जापानिज भाषामा। अब आज चाहिँ हामी आधा अक्षर आउँदाखेरि, अब सधैँ सिङ्गल पुरा अक्षर मात्र आउँछ भन्ने हुँदैन, आधा अक्षरहरू जस्तै यहाँनिर हेर्न सकिन्छ, जस्तै खाइस्या आएको छ हैन, यहाँनिर खाइस्या। अब यो ठाउँमा वातासी आयो भने चाहिँ वातासी हुन्छ, त्यहाँनिर आधा अक्षर कुनै पनि छैन। तर हामीलाई यहाँनिर चाहिँ खाइस्या खाइस्या आएको छ। अब यो स्यालाई कसरी लेख्ने, जिस्यो जिस्यो आएको छ, यो स्योलाई कसरी लेख्ने र च्युगाक्कौ च्युगाक्कौ यस्तो आएको छ, आधा अक्षर आएको छ, यिनीहरूलाई कसरी लेख्ने भन्ने कुराको बारेमा म बुझाउन गइरहेको छु। जस्तै यो आधा अक्षरलाई चाहिँ मैले हजुरहरूलाई तीनवटा पार्टमा डिभाइड गरेर सिकाउने प्रयास गरेको छु। सुरुमा सानो या युयोको प्रयोग भनेर यहाँनिर देख्न सक्नुहुन्छ हजुरहरूले, सानो या युयोको प्रयोग। अब सानो या युयोको प्रयोग दोस्रो अक्षर अथवा ईश्वर आउने अथवा इकार लागेको अक्षर।
भनेको कुन हो भने हजुरहरूले माथि टेबलमा गएर हेर्न सक्नुहुन्छ। यो आ का सा ता ना हा मा या रा वा, यो लाइन चाहिँ पहिलो अर्डर अथवा पहिलो अर्डरको अक्षर अथवा आ आ साउन्ड आउने अक्षर हो। यो इ कि सी ची नि यिनीहरू चाहिँ दोस्रो अर्डर अर्थात् इ साउन्ड आउने अर्थात् इकार लागेको अक्षर। हेर्नु त, सबैमा यहाँनिर इकार लागेको देख्न सक्छौँ हामीले। यिनीहरूमा यो इकार लागेको अक्षरहरूमा अक्षरको दायाँ तल्लो भागमा अरू अक्षरभन्दा सानो गरी लेखिन्छ। यदि कुनै पनि जापानिज शब्दमा सानो या यु यो आएको छ भने हामीले उच्चारण गर्दा या यु योलाई पुरा पढ्ने र त्यसैको ठिक अगाडिको पुरा अक्षरलाई आधा पढ्ने है। हजुरहरूले के गर्न सक्नुहुन्छ भने सुरुमै इक्जाम्पलहरूलाई लिएर अनि कसरी भयो भन्ने कुराको लागि चाहिँ यो परिभाषालाई हेर्न सक्नुहुन्छ। यहाँनिर मैले नोट भनेर यो नियमलाई सम्झिनका लागि उल्टो नियम भनेर पनि सम्झिन सकिन्छ, किनभने हजुरले यहाँ हेर्न सक्नुहुन्छ, नेपालीमा हेर्नुहोस् त, क्या भनेर लेखेको छ र त्यसैलाई जापानिजबाट बनाउँदा चाहिँ हामीले कि अनि त्यसपछि सानो या, कि भन्दा थोरै सानो छ यो साइजमा र तलपट्टि साइडमा छ, कि या गऱ्यो भने के हुँदो रहेछ? क्या। अर्थात् हजुरहरूले कि प्लस सानो या इक्वल टु क्या भनेर सम्झिन सक्नुहुन्छ। अर्थात् यहाँनिर मैले नोट भनेर लेखेको ठाउँमा यो नियमलाई सम्झिनको लागि उल्टो नियम भनेर पनि सम्झिन सकिन्छ भनेको छु। जस्तै उल्टो नियम किन भने भन्दा यसलाई भन्दाखेरि चाहिँ नेपालीमा लेखेको यो चाहिँ प्रोनाउन्सिएसन हो, उच्चारणमा चाहिँ के भयो? क्या भयो र राइटिङ हामीले लेख्दाखेरि चाहिँ यो के भयो? कि र सानो या। अब सबैमा हामी चाहिँ यही नियम, यही रुल्सलाई चाहिँ फलो गर्न सक्छौँ। जस्तै क्यु, के को पछाडि सानो यु आयो भने चाहिँ त्यो के हुन्छ? क्यु। त्यस्तै गरेर के को पछाडि सानो यो आयो भने क्यो। यो सबैमा आधा क छ अगाडिको भागमा र पछाडिको भागमा क्रमैशः या, यु र यो छ है। यस्तै गरेर हामीले अरू अक्षरहरूलाई पनि क्रमैसँग बनाउन सक्छौँ। जस्तै ग्या, ग्यु, ग्यो। हिजो हामीले पढेको थियौँ, किमा तेन तेन लगाएर गी बनाएको छौँ, त्यसपछि सानो या जोडिदियो भने त्यो गिया नभइकन के हुन जान्छ? ग्या हुन जान्छ। र किन भन्दा यो सेकेन्ड अर्डरको अर्थात् इकार लागेको अर्थात् इ साउन्ड आउने, जे भने पनि एउटै हो तिनवटा मध्ये, इ साउन्ड आउने अक्षरको पछाडिपट्टि अर्थात् इकार लागेको अक्षरको पछाडिपट्टि यदि सानो या, सानो यु र सानो यो आएको छ भने त्यो के हुन जान्छ? अगाडिको अक्षर आधा भएर भन्दाखेरि चाहिँ आफू ठुलो हुन्छ, या यु यो चाहिँ ठुलो हुन्छ। जस्तै ग्या, ग्यु, ग्यो। त्यस्तै गरेर क्रमैसँग अरू कुन कुनमा आउँछ भन्ने कुरा पनि मैले यहाँ टेबलमा राखिदिएको छु। जस्तै पीमा गऱ्यौँ भने चाहिँ हामीले पी सानो या प्या, पी सानो यु प्यु, पी सानो यो प्यो। अर्थात् प्या, प्यु, प्यो लेख्न पर्यो भने जापानिजमा लेख्दा पीलाई ठुलो लेखिन्छ र या यु योलाई सानो गरिन्छ। अब त्यही कुराहरूलाई इक्जाम्पलको रूपमा मैले यहाँ तल राखेको छु। जस्तै खाहिस्या, हामीलाई खा लेख्न केही प्रब्लम भएन, माथि भनिसकेको छु खा र का भनेको एउटै हो। यो कहिलेकाहीँ खा भएर आउँछ उच्चारण गर्दा भने कहिले चाहिँ का नै हुन्छ। खा इको हामी इ नै लेख्न सक्छौँ र यो आधा स आउने बित्तिकै पछाडि या यु यो छ कि छैन हेर्ने। यदि यो आधा अक्षरको पछाडि या यु भयो लेख्दाखेरि चाहिँ जापानिज भाषाबाट लेख्दा चीलाई ठुलो लेख्ने, यालाई सानो लेख्ने, त्यो गर्यो भने च्या हुन जान्छ, ओच्या भयो। ओच्या भनेको चिया। चोत्तो, चोत्तो, च्यो, च्यो, ची सानो यो च्यो भयो। यो पछाडिको तो भन्ने चाहिँ हाम्रो यो रुल्समा पर्दैन, यहाँनिर यो तलको रुल्सको समेत परेको रहेछ। हामीले रुल्स नम्बर 2 पढेपछि बुझ्छौँ, च्योलाई मात्रै हेर्नु होला। त्यसपछि न्यु खान, न्यु खान, जस्तै न आधा आयो, अब यसलाई हामीले नि मान्नु पर्यो। यु पुरा आयो भन्दाखेरि भनेपछि यसलाई हामीले हाफ सानो लेख्नु पर्यो, न्यु अनि उको उ नै भयो, खानको खा न।
यसलाई हजुरहरूले राम्रोसँग हेर्नुभयो भने बुझ्न सक्नुहुन्छ। तर यसको लागि चाहिँ हजुरहरूले सुरुमा हिरागाना टेबललाई राम्रोसँग प्र्याक्टिस गरिसकेपछि सिङ्गल लेटरहरू जुन हामीले हिजो यो पढेको थियौँ, यो लेटरहरूलाई राम्रोसँग पढिसकेपछि यिनीहरू सिङ्गल ट्रान्सलेट गर्न सक्ने भएपछि बल्ल हजुरहरूले चाहिँ हाफ लेटरमा जानुहोला। र त्यसपछि यो एउटा नियम भयो। अब यो सँगसँगै हामीले अर्को रुल्स नम्बर 2 भनेर अर्को बनाएको छौँ, जस्तै सानो चुको प्रयोग है। मैले चाहिँ यहाँनिर हजुरलाई सानो चुको प्रयोग भनेर 2 नम्बरको नियम लेखेको छु। जस्तै अघि चाहिँ हामीले सानो यायुयोको प्रयोग भनेको थियौँ हैन, अब चाहिँ सानो चुको प्रयोग भनेर बुझ्नु पर्यो। जापानीज भाषामा सानो चु भएको शब्दमा यसलाई चु उच्चारण नगरिकन यसको ठिक पछि भएको अक्षरको आधा उच्चारण गरिन्छ। यो कुरालाई एकदमै ध्यान दिनुहोला। यो चु भन्ने अक्षर आफू चाहिँ उच्चारण हुँदैन है, यसले चाहिँ आफूभन्दा ठिक पछाडि भएको अक्षरको हाफ अक्षरलाई ल्याएर उच्चारण गर्ने काम गर्छ। यो सानो चुको प्रयोगले डबल साउन्डको सङ्केत गर्छ भन्नु नै त्यही कुरा हो। जस्तै कित्ते ते, हामीले चाहिँ यहाँनिर कित्ते भन्ने वर्डलाई हेर्न सक्छौँ। कीलाई की नै लेख्छौँ, अगाडिको अक्षर जस्ताको तस्तै हुन्छ र लास्टमा ते छ, तेलाई पनि हामी ते नै लेख्छौँ र बिचमा ते कित्तेको बिचमा के छ, आधा त छ। त्यो आधा त भएको ठाउँमा चाहिँ हामीले सानो चुको प्रयोग गर्छौँ। जस्तै अर्को इक्जाम्पल हेर्न सक्नुहुन्छ, किप्पु, किप्पु, कीको की नै लेख्छौँ, पछाडिको पुको पनि पु नै लेख्छौँ र बिचमा आधा पको ठाउँमा चाहिँ सानो चुको प्रयोग गर्छौँ र यसलाई हजुरहरूले पढ्दा चाहिँ किप्पु भनेर पढ्नुपर्ने हुन्छ। जस्तै जास्सीमा हेर्न सक्नुहुन्छ, सामा तेन तेन गऱ्यो भने जा हुन्छ अनि यो आधा सको ठाउँमा सानो चु अथवा चिसाई चु पनि भनिन्छ यसलाई। चिसाई भनेको जापानीज भाषाबाट सानो हो। चिसाई चुको प्रयोग गर्ने अथवा सानो चुको प्रयोग गर्ने र पछाडिपट्टि सी राख्ने। हजुरहरूले एकचोटि यो सानो चुलाई छोडेर जासी जासी भयो होइन, अब यो सानो चुलाई राखिदियो भने चाहिँ जास्सी हुन्छ। यसको मतलब के हो भने यो सानो चुले यो पछाडि भएको सीलाई आधा अक्षर ल्याएर राख्ने काम चाहिँ सानो चुले गर्छ र आफू हराउँछ, अर्थात् आफ्नो उच्चारण चाहिँ हराउँछ। सानो चु जस्तै यसलाई हामीले जाचुसी नभनिकन जास्सी भन्छौँ। किन त भन्दा यसले डबल साउन्डको काम गर्छ। कताको डबल गर्छ भन्दा पछाडिपट्टि भएको अक्षरको डबल साउन्डको काम गर्छ र पछाडिपट्टि के अक्षर छ, सी छ। सीको आधा अक्षर भनेको आधा स हो। जस्तै यहाँनिर कित्तेमा हेर्न सक्नुहुन्छ, पछाडिपट्टि ते छ, तेको आधा अक्षर आधा त हो। यहाँनिर किप्पुमा पछाडिपट्टि पु छ, पुको आधा अक्षर आधा प हो है। जस्तै मासुगु, मासुगु भन्दाखेरि मा आधा स सु, मा केही पनि गर्नु परेन, हाम्रो हिरागाना टेबलमा छ, मालाई हामी मा नै लेख्न सक्छौँ। र सुगु, मासुगु, अब आधा स कहाँबाट आयो भन्दा सुबाट आयो, अर्थात् सा सी सु से सो मध्ये जुन कुनै अक्षर पनि पछाडिपट्टि छ भने सानो चुले त्यो पछाडि भएको अक्षरलाई आधा ल्याउने काम गर्छ। जस्तै गाक्को, गा आधा क, आधा क को ठाउँमा हामी सानो चुला राख्न सक्छौँ। को को जस्ताको तस्तै को भयो, उको पनि उ नै भयो, गाक्को। यसरी हजुरहरूले चिसाई चु अर्थात् सानो चुको नियमलाई बुझ्न सक्नुहुन्छ। सुरुमा भयो या यु योसँग कुनै पनि अक्षर आधा भएर आयो भने या यु योलाई सानो लेखिदिने र जुन अक्षर चाहिँ हामीले लेख्दाखेरि ठुलो लेखेका छौँ त्यसलाई भन्दाखेरि सानो भन्ने र जुन अक्षर सानो लेखेको छौँ त्यसलाई भन्दा ठुलो भन्ने, ठ्याक्क उल्टो हुन्छ। र 2 नम्बरमा चिसाई चु र 3 नम्बरमा हामीले नको प्रयोग भनेर एउटा बनाएको छौँ। जस्तै कुनै शब्द उच्चारण गर्दा न आधा न, यो खुट्टा तानेको न अथवा आधा न अथवा ङ अथवा आधा म, म आयो भने चाहिँ त्यसलाई जापानीज भाषामा लेख्दा न नै लेखिन्छ, अर्थात् न भन्ने कुनै आधा अक्षर हुँदैन, भन्दाखेरि चाहिँ हाफ भन्ने हो भन्न खोजेको मैले। जस्तै कोनिचिवा, कोन्नी, कोन्निचिवा, कोननिचिवा लेखेका छौँ हामीले यहाँ लेख्दा, भन्दा चाहिँ कोनिचिवा भन्छौँ।
यसको हाफ हुँदैन, फुल न नै लेख्छौँ। कोनिचिवा भनेको हेलो अथवा नमस्ते अथवा गुड आफ्टरनुन भन्ने मिनिङ आउँछ। मैले नमा चाहिँ थोरै कुराहरू तपाईहरुलाई बुझ्न सजिलो होस् भनेर यहाँनिर तल राखेको छु। यदि न अक्षरको पछाडि बा मा पा साउन्डको कुनै अक्षर आएको छ भने त्यति बेला लेख्दाखेरि न लेखे पनि उच्चारण गर्दा चाहिँ म उच्चारण गरिन्छ। जस्तै हेर्न सक्नुहुन्छ इक्जाम्पलमा गाम्बात्ते, गाम्बात्ते। अब यहाँनिर हेर्नुहोस् त, गाम्बा गाम्बा मात्र हेर्नुहोस् त, सुरुमा गाम्बा भन्दाखेरि म्बा भएको छ। यो म्बा किन भएको छ भन्दा हामीले यहाँनिर भनेको छौँ न अक्षर, यो खासमा न अक्षर हो। यो न भन्ने अक्षरको गाम्बा, यहाँनिर जापानिजबाट गा न बा देख्नु भएको छ हजुरहरूले। यो गा न बा, गा न बा, नको पछाडि बा मा पा जस्ता अक्षरहरू छ भने चाहिँ हामी त्यसलाई न उच्चारण नगरिकन म उच्चारण गर्छौँ। त्यसै गरेर पछाडिपट्टि ते छ, यो त हाम्रो सेकेन्ड रुल्समा पर्यो, डबल साउन्डमा अथवा चिसाई चुवाला रुल्समा पर्यो, त्यही अनुसार गर्नुहोला। खाम्पाई, खाम्पाई लेख्दाखेरि खा न पाई लेखेका छौँ हामीले, खानपाई लेखेका छौँ। र यसलाई भन्दाखेरि के भन्दा राम्रो हुन्छ भन्दा खाम्पाई भन्दा राम्रो हुन्छ। र किन खाम्पाई भनेको भन्दा यदि न अक्षरको पछाडि बा पा मा मध्येको कुनै अक्षरहरू छ भने चाहिँ हामी त्यो नलाई म प्रोनाउन्स गर्छौँ। त्यसै गरी न अक्षरको पछाडि गा र कुनै बेलामा न अक्षरको पछाडि का साउन्डको कुनै अक्षर आएको छ भने नको उच्चारण ङ हुन जान्छ। जस्तै इक्जाम्पलको लागि निहोङ्गो, हिजो हामीले सुरुमै भनेको थियौँ, मैले हजुरलाई निहोन प्लस गो गरेको थिएँ, एकचोटि याद गर्नु सक्नुहुन्छ। निहोन, निहोन भनेको जापान हो, त्यसको पछाडि गो भाषा थपेको थियौँ, निहोङ्गो भनेको थियौँ। भन्दाखेरि निहोङ्गो भन्न राम्रो हुन्छ। र किन ङ भएको रहेछ भन्दा न अक्षरको पछाडि गा अक्षर, गाको कुनै अक्षर जस्तै गो आएको छ, गाको लाइनको अक्षर आयो भने त्यति बेला हामी नलाई ङ प्रोनाउन्सिएसन गर्छौँ। र गिङ्कोमा पनि को भन्ने अक्षर आएको छ, त्यसैले क को अगाडि आएको नलाई हामीले ङ प्रोनाउन्स गर्न सक्छौँ। यदि हजुरहरूले गिन्को गिनको नै भन्नुभयो अथवा निहोन्गो नै भन्नुभयो भने पनि मिस्टेक चाहिँ हुँदैन, तर राम्रो प्रोनाउन्सिएसन गर्नको लागि चाहिँ यो नियमलाई फलो गर्नुभयो भने राम्रो हुन्छ। एकचोटि म हजुरहरूलाई फेरि सरसर्ती भन्न चाहन्छु। सुरुमा सिङ्गल लेटरहरूलाई प्र्याक्टिस गर्नु, त्यसपछि हाफ लेटरमा जानको लागि पहिलो नियम भनेको या यु योसँग कुनै अक्षर हाफ भएर आएको छ भने हामी लेख्दाखेरि ठ्याक्कै उल्टो लेख्छौँ र भन्दाखेरि अर्कै भन्छौँ। जस्तै अर्कै भन्नाले जुन अक्षर सानो लेखेका छौँ त्यसलाई ठुलो भन्छौँ, जुन ठुलो लेखेका छौँ त्यसलाई सानो।